अहिले आएको छ? यो त अनि 11 प्रो म्याक्स हो नि त।
त्यो पैसा धेरै पैसा होला खै।
खै आउँदै होला। हेलो।
Check, check, check.
माथि हात
Check, check, check.
आजको थर्ड पोजिसनमा भएको छ म्याग्दी समाज र सिन्धु समाज सेकेन्डमा छ भने फर्स्ट हुनुभएको छ मेरील्यान्ड। यो तिनटै टिम कृपया चाँडोभन्दा चाँडो यहाँ आइदिनु होला। यदि यहाँ कसैले एउटा भलिबलमा बागलुङ भन्ने नाम लेखेको त्यो बल भेटेको खण्डमा यहाँ आयोजकले फिर्ता गरिदिनु होला। कसैले मिसयुज गरेर त्यो बल लगेको खण्डमा प्लिज यहाँ फिर्ता गर्नु होला। बलमा चाहिँ बागलुङ लेखेको बल छ। फेरि नै म भन्छु, सिन्धु, मेरील्यान्ड र म्याग्दीका खेलाडीहरू प्लिज चाँडोभन्दा चाँडो ग्राउन्डमा आउनु होला, किनभने अब समय त्यति धेर छैन हामीसँग। फेरि नै म एनाउन्स गर्दैछु, म्याग्दी समाज, सिन्धु समाज र मेरील्यान्डका यी तिनवटा टिमहरू फर्स्ट, सेकेन्ड, थर्डहरू प्लिज चाँडोभन्दा चाँडो यहाँ आउनु होला। यो पुरस्कार वितरण गरिसकेपछि यहाँ आफ्नो तपाईँले इन्जोय गर्नु होला। पहिला चाहिँ यो तिनवटा टिम चाँडोभन्दा चाँडै आउनु होला।
म्याग्दी समाज, सिन्धु समाज र मेरील्यान्ड प्लिज चाँडोभन्दा चाँडो यहाँ आउनु होला। यहाँलाई प्राइज लिने इच्छा छ कि छैन होला? अलिक चाँडोभन्दा चाँडो आउनु प्लिज। त्यसपछि चाहिँ यहाँहरू आफ्नो तरिकाले इन्जोय गर्नु होला त। पहिला यो कार्यक्रम हामी सिधाइहाल्छौँ। आफ्नो टिम प्लिज लाइन लागेर बस्नु होला। First, second, third. Sindhu, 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 सिन्धुको खेलाडीहरू चाँडोभन्दा चाँडो आउनु होला। क्रमशः फर्स्ट, सेकेन्ड, थर्ड लाइन लागेर बस्नु होला त। र आजको यस खेलको एम्पायरहरू पनि यहाँहरू पनि आइदिनु होला। र यस गेममा जज गर्नुहुने जित गुरुङ, आङछिरिङ शेर्पा र सन्जु अधिकारीलाई पनि म यहाँ बोलाउन गएको छु।
लाइभ हुँदैछ है मिडियामा। 55 जना।
सबैजनालाई यो सन्ध्याकालीन न्यानो अभिवादन हामी आयोजकको तर्फबाट। एकदमै उत्साहजनक सहभागिताले हामी पनि अझ बढी हौसित भएका छौँ। सबैजनालाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। खेल हो, जित हार पक्कै पनि भइहाल्छ। हार्ने टिमलाई फेरि पनि अर्को पटक प्रयास गर्ने र अर्को पटक आफ्ना कमजोरीहरूलाई सुधार्दै अगाडि बढ्ने हौसला मिलोस् र जित्ने टिमले आफ्नो सबल पक्षलाई अझ बढी निखार्दै लैजानुहोस् र आफूमा भएका केही दुर्बल पक्षहरूलाई सपार्दै लैजानुहोस्, हामी यो भन्न चाहन्छौँ। र हामी अब यो कार्यक्रमको अन्तिम चरणमा रहेका छौँ, बिट मार्ने क्रममा रहेका छौँ। पक्कै पनि निकै नै प्रतीक्षित खेल हामीले भर्खरै हेरिसकेका छौँ। हेर्दा पनि साह्रै गुजबमहरू आउने खालको सर्टहरू प्रहार गर्नुभयो खेलाडी साथीहरूलाई। र अब हामी ढिला नगरिकन रिजोर्ट नेपाली सोसाइटीले आयोजना गरेको रिजोर्ट भलिबल टुर्नामेन्ट 2020लाई बिट मार्ने क्रममा रहेका छौँ र थोरै हामी फर्मल प्रोग्राम गर्न गइरहेका छौँ। यो अन्तिम अवस्थामा हामीले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने हाम्रा सहयोगदाताहरू, हाम्रा महानुभावहरूलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। र हामीसँग विनर, सेकेन्ड र थर्ड र बेस्ट प्लेयरहरू, त्यसै गरेर अन्य हाम्रा सहयोगदाताहरूका लागि सम्मानको कार्यक्रम रहेको छ। सुरुमा यो कार्यक्रमलाई केही फर्मल बनाउन गइरहेका छौँ हामी। सबै फर्मल त नहोला, केही सेमी फर्मल पनि होलान्, होइन? केही गल्ती भए सुरुमै म माफी माग्न चाहन्छु। र आसन ग्रहणको क्रमलाई यति बेला म जोड्न चाहेँ थोरै। आसन ग्रहणका लागि रिजोर्ट नेपाली सोसाइटीका अध्यक्ष राजेश भट्टलाई म अनुरोध गर्न चाहन्छु। Give a big hand for Rajesh Bhatt sir. र यो रिजोर्ट नेपाली सोसाइटीका हामी तमाम सदस्यहरू जब हामीले यो यत्रो ठुलो भलिबल प्रोग्राम अर्गनाइज गर्छौँ भनिरहँदाखेरि हामीलाई सुरुमा आफ्नो भिजन लिएर अगाडि बढ्नका लागि र हामीलाई पनि सँगसँगै अगाडि बढाउनका लागि सहयोग गर्ने यस कार्यक्रमका संयोजक विकास जीसीलाई जोरदार तालीले सम्मान गरौँ। विकास जीसी, उहाँ सँगसँगै उहाँ सँगसँगै अर्को नाम तपाईँहरूको मन मस्तिष्कमा झुन्डिएको नाम, एकदमै मिलनसार हुनुहुन्छ, कहिले पनि रिसाउनुहुन्न, सधैँभरि हामीलाई सरसहयोग गरिराख्नुहुन्छ, ऊर्जावान व्यक्ति हुनुहुन्छ रञ्जित मल्ल, उहाँलाई पनि हामी आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। एकदमै हामीले छुटाउनै पर्ने नाम, छुटाउन नहुने नाम रहेको छ। यी व्यक्तित्वहरू जब रिजुट सोसाइटीको नाम आउँछ, सँगसँगै यी व्यक्तिहरू जो यी युवाहरूको एउटा भिजनले नै यो कार्यक्रमको सार्थकता झल्किएको छ। त्यही भएर मैले उहाँहरू तिनैजनालाई एकमुष्ट रूपमा स्वागत गरेँ। सँगसँगै यस कार्यक्रममा विशेष अतिथि बनेर आउनुभएको छ, आफ्नो निकै व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएर आउनुभएको छ। नेपाली कन्सुलेटका वाणिज्य दूत हुनुहुन्छ गणेश प्रसाद अधिकारी, उहाँलाई पनि हामी आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ र उहाँलाई खादा ओढाएर सम्मान गरिदिनु हुनका लागि मैले हाम्रो साथीहरूलाई अनुरोध गरेँ।
खै थाहा भएन, त्यो अनुरोध उसले गर्नुपर्छ क्या, मैले अपुर दाइ।
अमित पाण्डे कता हुनुहुन्छ? त्यस्तै गरेर आसन ग्रहण गराउँ। नवराज केसी हुनुहुन्छ, क्विन्स बोर्ड मेम्बर हुनुहुन्छ उहाँ, उहाँलाई पनि सम्मान गरौँ। त्यस्तै गरेर खेम भट्ट हुनुहुन्छ, उहाँलाई पनि विशेष सम्मान गरौँ। उहाँ एडभाइजर हुनुहुन्छ क्विन्स बोर्डको, उहाँलाई पनि विशेष सम्मान गरौँ। उहाँ रिजुट नेपाली सोसाइटीको एडभाइजर पनि हुनुहुन्छ। त्यस्तै गरेर दिलीप चौहानलाई पनि विशेष सम्मान गरौँ। यति बेला दिलीप चौहान इरिक एडम्सको ब्रुकलिन एसिस्टेन्ट हुनुहुन्छ उहाँ अफिसको, उहाँलाई पनि विशेष सम्मान गरौँ। त्यस्तै गरेर आसन ग्रहण गराउँ। एकदमै एनर्जेटिक हुनुहुन्छ, युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, आफ्नो भिजनले सबैको मन मस्तिष्क जित्नु भएको छ। रिजुट नेपाली सोसाइटीका उपाध्यक्ष हुनुहुन्छ, सँगसँगै क्विन्स बोरोमा चाहिँ उहाँले कम्युनिटीतर्फ चाहिँ आफ्नो नेतृत्व प्रदान गरिरहनु भएको छ। भुवनेश्वर अधिकारी, उहाँलाई पनि विशेष सम्मान गरौँ। त्यस्तै गरेर अर्का उपाध्यक्ष हुनुहुन्छ रिजुट नेपाली सोसाइटीका, एकदमै यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ र हामीलाई निकै नै ठुलो सहयोग गरिराख्नु भएको छ यो कार्यक्रम आयोजना गर्नका लागि। तुलसी आचार्य सर, उहाँलाई पनि हामी विशेष सम्मान गरौँ र आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरेर रिजुट नेपाली सोसाइटीका सदस्य हुनुहुन्छ हरि केसी, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर मोहन गौतम पनि हुनुहुन्छ, उहाँलाई पनि विशेष सम्मान रहेको छ। रिजुट नेपाली सोसाइटीका फाउन्डर मेम्बर हुनुहुन्छ सकुल खत्री, जो टेक्ससबाट हामीलाई सहयोग गर्नका लागि भनेर आउनुभएको छ, उहाँलाई हामीले विशेष सम्मान गर्न चाहन्छौँ। सँगसँगै यस रिजुट नेपाली सोसाइटीमा एउटा युवा समूह छुट्टै गठन गरिएको छ र युवा सङ्गठन अन्तर्गत पनि एउटा खेल समिति छुट्टै गठन गरिएको छ र यो खेल समितिलाई विशेष गरेर फुटबल, भलिबल, युवाहरू के खेलमा आकर्षित छन् त्यो अवस्थालाई बुझेर एउटा टिमले चाहिँ त्यसको विषयमा काम गर्ने गर्दछ र यो खेलको आयोजना पनि त्यही टिम मार्फत भएको हो। यसको संयोजक हुनुहुन्छ तीर्थ राणा मगर, उहाँलाई विशेष सम्मान गरौँ। र यो खेल व्यवस्थापनमा अलिकति अर्थको पार्ट विभिन्न कारणले महत्त्वपूर्ण हुन्छ र अर्थ डिपार्टमेन्टलाई विशेष आफ्नो योगदान दिएर हामीलाई सहयोग गर्नुभएको छ नवीन अधिकारीज्यू, उहाँलाई पनि विशेष सम्मान गरौँ। सँगसँगै बाहिर रहेर हामीले यो कार्यक्रम अर्गनाइज गर्नका लागि विशेष सहयोग गर्ने हुने न्यू नेपाली किचनका फाउन्डर हुनुहुन्छ उहाँ हेमन्त मल्ल, उहाँलाई पनि हामी विशेष सम्मान गरौँ। हेमन्त दाई कता हुनुहुन्छ?
सँगसँगै हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई, सम्पूर्ण व्यक्तिहरूलाई हामी एकमुष्ट रूपमा विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। र हामी अब कति पनि ढिलो नगरिकन यस रिजुट नेप्ली सोसाइटीले आयोजना गरेको रिजुट भलिबल टुर्नामेन्ट 2020 को विषयमा थप प्रकाश पारिदिनु हुनका लागि रिजुट नेपाली सोसाइटीका उपाध्यक्ष भुवनेश्वर अधिकारीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो सबैलाई इनर्जेटिक भन्न भ्याउने इनर्जेटिक भाइ दुर्गेश बोगटीज्यू हाम्रो यस भलिबल उपसमितिको सचिव पनि हुनुहुन्छ। हामीलाई एकदम गर्वको महसुस भइरहेको छ। साह्रै साह्रै राम्रो खेल हेरियो आज। बिहानदेखि बेलुकासम्म खेलाडीहरू साह्रै थाक्नु पनि भयो र दर्शक दीर्घलाई यति इन्जोय गराउनु भयो आज। यसमा सबैले चाहिँ प्रशंसा गरिरहनु भएको छ। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन साथीहरू, हाम्रो ब्रुकलिन बोरो प्रेसिडेन्टको हलबाट अफिसबाट रिप्रेजेन्टेटिभ हुनुहुन्छ दिलीप चौहानजी, त्यसै गरेर क्विन्स कम्युनिटी बोर्ड 3 का मेम्बर तथा सामाजिक व्यक्तित्व नवराज केसीजी, त्यसै गरेर क्विन्स कम्युनिटी बोर्ड 3 का मेम्बर तथा रिचुड नेप्ली सोसाइटीका सल्लाहकार राम भट्टजी, रिचुड नेप्ली सोसाइटीका फाउन्डर मेम्बर तथा पूर्व सचिव सकुल खत्रीजी, त्यसै गरेर सम्पूर्ण साथीहरूलाई यस कार्यक्रमका संयोजक विकासजी, रञ्जित भाइ उपसंयोजक र सम्पूर्ण साथीहरूलाई म विशेष रूपले आभार व्यक्त गर्न चाहन्छु। यो खेल सञ्चालन गर्न सजिलो काम छैन। यो काममा हामीलाई प्रत्येक ठाउँबाट आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्नुहुने मित्रहरूलाई म सम्झन चाहन्छु। यसलाई लाइभ गरेर हिजो र आज कार्यक्रमलाई पुरै लाइभ गर्दाखेरि फाइनल खेलमा आएर पुरै चार्जै सिद्धिएर म त के अरे यसलाई टुङ्ग्याउनै नसक्ने अवस्थामा पुगेँ भन्नुभएको थियो हाम्रो अकुर लुइटेलज्यू। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरेर भोलिन्टियरको रूपमा खट्ने साथीहरूलाई हामीलाई स्पोन्सर गरेर सहयोग गर्ने, हातमा हात मिलाएर हामीलाई चाहिँ गर्नुपर्छ मात्रै नभनेर तन मन र धन समेतले सहयोग गर्ने महानुभावहरूलाई विशेष धन्यवाद दिँदै धेरै पहिलादेखिको जमर्को अहिले आएर हामीले असाध्यै राम्रोसँग, असाध्यै रमणीय शैलीमा असाध्यै राम्रोसँग सम्पन्न गर्न सफल भयौँ। यसको लागि यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। मेरील्यान्डदेखि हामीलाई सहभागी हुन आउने टिमहरूले त झन् आज चमत्कार नै देखाइहाल्नुभयो र यहाँका सम्पूर्ण धेरै टिमलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र यसरी हामीलाई फेरि फेरि हुने कार्यक्रमहरूमा पनि यहाँहरूको सहयोग रहनेछ भन्ने जानकारी गराउन चाहन्छु। यस्तै खालको हौसला भयो भने हामीले अर्को अर्को वर्षबाट रनिङ सिल पनि राख्ने कि भनेर सोचाइ गरेका छौँ। कतिसम्म सम्भव हुन्छ, सबैको साथ र सहयोग भयो भने पक्कै पनि त्यो पनि सफल होला। किनभने नेपालको राष्ट्रिय खेल भलिबललाई विदेशमा रहेर पनि यति सहज तरिकाले यति रमाइलो वातावरणमा सम्पन्न भयो। त्यसको लागि म सबैजनालाई धन्यवाद दिँदै आइदिनु भएको, सहभागी भइदिनु हुने सबैलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आयोजक भुवनेश्वर अधिकारीज्यू। र यस पछाडि आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि आङ छिरिङ शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। एकदमै छोटो मन्तव्य। आङ छिरिङ शेर्पाज्यू कता हुनुहुन्छ? हाम्रो यस खेलको ओभरअल जज उहाँ पनि हुनुहुन्छ। उहाँले हामीलाई निकै ठुलो योगदान दिनुभएको छ। आङ छिरिङ शेर्पाज्यू एकदमै हामीलाई निकै ठुलो सहयोग गर्नुभएको छ। कता हुनुहुन्छ यति बेला? आङ छिरिङ शेर्पाज्यू कता हुनुहुन्छ तपाईँ?
अङ्कल रक्सी खाएर छ।
ओके, आङ छिरिङ शेर्पाज्यू आउँदै हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ साथीहरू। पक्कै पनि न्युयोर्क राज्य वरिपरि हुने कुनै पनि खेलमा युवाहरूका लागि उहाँ एकदमै एउटा अभिभावक जस्तो भएर काम गरिराख्नु भएको छ, सबैलाई सहयोग गर्नुहुन्छ, निकै नै अनुभवी व्यक्तित्व हुनुहुन्छ, अनुभवी निर्णयहरू लिनुहुन्छ उहाँले, उहाँलाई विशेष सम्मान गरौँ तालीले। यस खेलको विषयमा थोरै आफ्ना अनुभवहरू सुनाइदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइ। अब आज यो रिजु सोसाइटीले गर्नुभएको यो भलिबल खेल अति हाम्रो अहिलेसम्म भएको गेममा रोचक फाइनल गेम हेर्नु पाएकोमा म I'm so happy. र अन्तमा यसै गरी अब भविष्यमा पनि हाम्रो यस न्युयोर्क सिटीमा यसै गरी अर्को प्रतियोगिताहरू होस् र हामी सबै अब समाजका खेलाडी तथा यसरी नै प्रतियोगितामा भाग लिएर आउने प्रतियोगितालाई सफल पारौँ भन्दै म उहाँलाई जाँदा।
धन्यवाद आङ छिरिङ दाईलाई र उहाँको यो साथ र सहयोग हामी सदैव अपेक्षा गर्नेछौँ। अब चाहिँ हामी ढिला नगरिकन यस कार्यक्रमलाई विशेष गरेर आफ्नो अनुभवी निर्णयहरूबाट प्रत्येक खेललाई चाहिँ उहाँहरूले राम्रोसँग सञ्चालन गरिदिनु भएकोमा हाम्रा तमाम रेफ्रीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र रेफ्रीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। ढिला नगरिकन अब चाहिँ हामी रेफ्रीलाई सम्मान गर्न गइरहेका छौँ र सम्मान गर्नका लागि रिचुट नेपाली सोसाइटीका अध्यक्ष राजेश भट्टज्यूलाई अगाडि आइदिनु हुनका लागि अनुरोध गर्दछु। त्यस्तै गरेर यस कार्यक्रमलाई व्यस्त समयका बावजुद पनि आफ्नो समय दिनुभएकोमा नेपाली काउन्सिलरका वाणिज्य दूत गणेश प्रसाद अधिकारीलाई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र रेफ्रीतर्फ हुनुहुन्छ दीपक रोक्का, निकै नै अनुभवी व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। यति बेला दीपक रोक्कालाई जोरदार तालीले सम्मान गरौँ। Token of love Deepak Roka, उहाँ निकै अनुभवी हुनुहुन्छ, पक्कै पनि सबैका लागि उहाँ एकदमै प्रिय हुनुहुन्छ, उहाँलाई विशेष सम्मान गरौँ। त्यस्तै गरेर अर्का एकदमै अनुभवी रेफ्री हुनुहुन्छ प्रेम हमाल ठकुरी, उहाँलाई पनि हामी विशेष सम्मान गर्न चाहन्छौँ। प्रेम हमाल ठकुरी, प्रेम हमाल ठकुरी कता हुनुहुन्छ, उहाँलाई हामी विशेष सम्मान गर्न चाहौँ। निष्पक्ष निर्णय उहाँको एकमात्र स्लोगन रहेको छ साथीहरू। त्यस्तै गरेर सूर्य खड्का हुनुहुन्छ अर्का रेफ्री, उहाँलाई पनि हामी विशेष सम्मान दिन चाहन्छौँ। सूर्य खड्का, सूर्य खड्का कता हुनुहुन्छ, सूर्य खड्कालाई पनि। कर्मा शेर्पा कता हुनुहुन्छ, कर्मा शेर्पा, उहाँ पनि अनुभवी रेफ्री हुनुहुन्छ, हामीले निकै साथ सहयोग गर्नुभएको छ। Karma Sherpa, give a big hand for Karma Sherpa.
Give him 2 awards.
Thank you so much सम्पूर्ण रेफ्रीहरूलाई एकमुष्ट रूपमा। त्यस्तै गरेर यो कार्यक्रमलाई ओभरअल आफ्नो जजमेन्ट दिएर हामीलाई सल्लाह सुझाव दिने एज अ जजको काममा चाहिँ उहाँहरू चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष सम्मान गर्न चाहन्छौँ। युवा जोस जाँगरले भरिएका व्यक्तित्व हुनुहुन्छ Sanju Adhikari, give a big hand for Sanju Adhikari. र उहाँहरूलाई टोकन अफ लभ पनि रहेको छ, टोकन अफ लभ।
Sanju Adhikari, give a big hand for Sanju Adhikari. Jeet Gurung हुनुहुन्छ अर्का जज, जित गुरुङ। जित गुरुङ कता हुनुहुन्छ? उहाँलाई पनि सम्मान गरौँ साथीहरू। टोकन अफ लभ उहाँका लागि पनि रहेको छ, टोकन अफ लभ। त्यस्तै गरेर निकै लोयल पर्सन हुनुहुन्छ आङ छिरिङ शेर्पा। आङ छिरिङ शेर्पा कता हुनुहुन्छ? उहाँलाई पनि विशेष सम्मान गरौँ हामी साथीहरू। Ang Chhiring Sherpa, thank you so much अध्यक्षज्यू र हाम्रो कन्सुलेन्ट सरलाई। आफ्नो यथास्थानमा गएर बसिदिनु होला। त्यस्तै गरेर विशेष सम्मानको कार्यक्रममा यति बेला मैले जोड्न चाहे र यो कार्यक्रमलाई विशेष सहयोग गरेर आफ्नो कमेन्ट्रीको थ्रुबाट आफ्नो अमूल्य सुझाव हामीलाई दिनुभएको छ र आफ्नो समय पनि अमूल्य दिनुभएको छ र एकजना निकै नै उत्साही व्यक्तित्व हुनुहुन्छ र हाम्रो यो कार्यक्रमभरि हामीलाई एउटा मिठो कमेन्ट्रीको थ्रुबाट चाहिँ इन्टरटेनमेन्ट गराउनु भयो। कार्यक्रमलाई कमेन्ट्री गर्ने मान्छे कति आवश्यक हुँदो रहेछ भन्ने कुरा उहाँ आएपछि हामीले महसुस गर्यौँ। उहाँ हुनुहुन्छ दिलीप के सिरिज। उहाँलाई हामी विशेष सम्मान गर्न चाहन्छौँ दिलीप के सिरिजलाई, र उहाँलाई यो सम्मान प्रदान गरिदिनु हुनका लागि दिलीप चौहान सरलाई मैले हार्दिक अनुरोध गरेँ। दिलीप सरका लागि एकदम जोरदार ताली बराबर। त्यस्तै गरेर हामीलाई यो कार्यक्रमको दौरानमा निकै नै सुन्दर सुन्दर फोटो खिचेर सहयोग गर्नुहुने हाम्रा अन्य व्यक्तित्व हुनुहुन्छ कपिल भट्ट, उहाँलाई पनि विशेष सम्मान गरौँ। कपिल भट्ट, कपिल भट्ट उहाँलाई पनि विशेष सम्मान गरौँ, खादा उडाएर सम्मान गरौँ उहाँलाई। कपिल भट्ट। त्यस्तै गरेर मिडिया समाजको ऐना भनेर भनिन्छ, त्यही ऐनामा हाम्रो खबरलाई जस्ताको त्यस्तै उतारेर हाम्रो यो कार्यक्रमलाई प्रमोट गर्ने हाम्रा एकदमै अनन्य आदरणीय व्यक्तित्व हुनुहुन्छ अकुर लुइटेल, उहाँलाई विशेष सम्मान गरौँ। रूपान्तरण मिडियाबाट हुनुहुन्छ अकुर लुइटेल।
त्यस्तै गरेर युवा व्यक्तित्व हुनुहुन्छ, एकदमै इनर्जेटिक हुनुहुन्छ र आफ्नो मिडियामा हाम्रो खबरलाई जस्ताको त्यस्तै उतारेर सहयोग गर्नुभएको छ सुनिल घरती मगरले। सुनिल घरती मगर, उहाँलाई पनि विशेष सम्मान गरौँ। त्यस्तै गरेर टेक मिलन पुन हुनुहुन्छ। टेक मिलन पुन युएस कनेक्ट नेपालसँग आबद्ध हुनुहुन्छ। उहाँहरूले हामीलाई यो कार्यक्रमभरि लाइभ अपडेट दिएर सहयोग गर्नुभएको छ। उहाँहरूप्रति हामी एकदमै आभार छौँ। त्यस्तै गरेर यो साउन्ड सिस्टम र सँगसँगै सबैको मन मस्तिष्कमा बस्न सफल राम्रा खेलाडी आदरणीय व्यक्तित्व हुनुहुन्छ जाम्बो शेर्पा, उहाँलाई पनि विशेष सम्मान गरौँ। जाम्बो दाई। त्यस्तै गरेर निकै टाढाबाट आउनुभयो उहाँहरू, अफिसबाट आउनुभयो र खेलको दौरानमा हामीलाई निकै ठुलो सहयोग गर्नुभयो। सहायक रेफ्री बनेर उहाँले निकै हामीलाई सहयोग गर्नुभएको छ। उहाँ हुनुहुन्छ जय सुवेदी। जय सुवेदी, जय सुवेदीलाई विशेष सम्मान गरौँ हामीले। र भोलिन्टियर साथीहरूलाई हामी विशेष सम्मान गर्न चाहन्छौँ। हामीलाई यो कार्यक्रमको दौरानमा निकै ठुलो सहयोग गर्नुभएको छ। वान बाई वान आउनु होला भोलिन्टियर साथीहरू। मनोज थापा कता हुनुहुन्छ? मनोज थापा, मनोज थापा, मनोज थापा कता हुनुहुन्छ? भोलिन्टियर मनोज थापा। सुरज थापा, सुरज थापालाई सम्मान गरौँ हामीले। मनोज थापा पनि आइसक्नु भएको छ। सुरज थापा। त्यस्तै गरेर पूजन पनि हुनुहुन्छ यहाँनिर, पूजनलाई विशेष सम्मान गरौँ। मनोज थापा, उहाँ हुनुहुन्छ मनोज थापा। पूजन रोक्का, पूजन रोक्का। वान बाई वान फोटो पनि खिचौँ है साथीहरू। दामोदर पौड्याल, दामोदर पौड्याल, कतिलाई चिन्नुहुन्न? चिन्नुहुन्न? हाम्रो खेललाई एकदमै चुस्त दुरुस्त पार्नको लागि हाम्रो भोलिन्टियर कोअर्डिनेटर हुनुहुन्छ उहाँ। कमल कार्की, कमल ब्रो कता हो? हरिगिरी, हरिगिरी, मास्क खोलेर हरिगिरी। रमेश साख्य, रमेश दाई, रमेश साख्य। हरि भण्डारी, हरि भण्डारी। र भोलिन्टियर साथीहरूलाई हामी विशेष सम्मान गर्न चाहन्छौँ। नाम छुटेका अन्य साथीहरूलाई पनि हामी विशेष सम्मान गर्न चाहन्छौँ। यति बेला रिजोर्ट नेपाली सोसाइटीलाई निकै लामो समयदेखि विभिन्न कार्यक्रममा सहयोग गर्ने र एकदमै ठुलो योगदान दिने त्यस्ता व्यक्तित्वहरूको नाम लिन गइरहेका छौँ, जसले हामीले छुटाउनु हुनुहुँदैन। रञ्जित मल्ल, उहाँलाई हामी विशेष सम्मान गर्न चाहन्छौँ। रञ्जित मल्ल रिजोर्ट नेपाली सोसाइटीबाट उहाँ विभिन्न काममा उत्तिकै सरिक भएर उत्तिकै सहयोग गर्नुभएको छ रञ्जित मल्ल ठकुरी।
त्यस्तै गरेर सकुल खत्री रिजु नेपाली सोसाइटीका फाउन्डर बोर्ड मेम्बर पनि हुनुहुन्छ। हाल उहाँ टेक्सास राज्यमा बस्नुहुन्छ, तर हाम्रो भलिबलका लागि भनेर उहाँ त्यति टाढाबाट आउनुभयो। रिजुट भलिबल टिम बीबाट उहाँ खेल्नुभयो। खेललाई उहाँले कहिले पनि छोड्नु भएन, भलिबललाई सधैँभरि माया गरिरहनु भयो। त्यस्तै गरेर नेत्र गुरुङ हुनुहुन्छ। नेत्र गुरुङ निकै नै राम्रो खेलाडी हुनुहुन्छ। यसपालि उहाँ बागलुङबाट खेल्नुभएको थियो, तर रिजुटसँगको उहाँको नाता एकदमै गहिरो छ। नेत्र गुरुङ उहाँ जानुभएको छ, तर पछि हामी उहाँलाई यो सम्मान पत्र हस्तान्तरण गर्नेछौँ। दिनेश प्रताप सिंह हुनुहुन्छ। दिनेश प्रताप सिंह निकै नै अनुभवी खेलाडी। दिनेश प्रताप सिंह। पासाङ शेर्पा, पासाङ शेर्पा हुनुहुन्छ। पासाङ शेर्पा सिन्धुका खेलाडी हुनुहुन्छ। पासाङ हामी उहाँलाई चिन्छौँ। ध्रुव श्रेष्ठ निकै नै अनुभवी खेलाडी, उहाँ गइसक्नु भएको छ, उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ यति बेला। प्रकाश खरेल, प्रकाश खरेल पनि हुनुहुन्छ, उहाँ निकै नै राम्रो खेलाडी, यति बेला उहाँ बाहिरिसक्नु भएको छ, उहाँलाई पनि हामी विशेष सम्मान गर्न चाहन्छौँ। तेन्जिङ कुङ्गा यति बेला उहाँ बाहिर हुनुहुन्छ, उहाँलाई पनि हामीले सम्मान गर्न चाहन्छौँ। तेन्जिङ अर्का हाम्रा साना भाइ तेन्जिङ हुनुहुन्छ, चौधरी भाइ भनेर चिनिन्छ, उहाँ पनि यति बेला बाहिर हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाह्यौँ। बसन्त श्रेष्ठ हुनुहुन्छ, बसन्त दाई कता हुनुहुन्छ तपाईँ, हामी तपाईँलाई विशेष सम्मान गर्न चाहन्छौँ। बसन्त श्रेष्ठ। त्यस्तै गरेर हाम्रा यस कार्यक्रममा विशेष गरेर प्रायोजन गरेर हामीलाई सहयोग गर्ने हाम्रा त्यस्ता महानुभावहरू जसलाई हामी विशेष सम्मान गर्न चाहन्छौँ, प्रायोजक साथीहरूलाई विशेष सम्मान गर्न गइरहेका छौँ। अमित पाण्डे, उहाँलाई हामी विशेष सम्मान गर्न चाहन्छौँ। हाम्रो निकै ठुलो डोनर हुनुहुन्छ उहाँ अमित पाण्डे। उहाँले एउटा अमेरिकन नेपाली सूचना आदान प्रदान समूह चलाउनुहुन्छ, ANAIG भन्ने संस्था उहाँ चलाउनुहुन्छ, उहाँलाई हामी विशेष सम्मान गर्न चाहन्छौँ। Taste from Everest, taste from Everest, उहाँलाई पनि हामी विशेष सम्मान गर्न चाहन्छौँ। टेस्ट फ्रम एभरेस्ट रेस्टुरेन्ट, उहाँ हाम्रो संयोजक विकास जीसीले यो टेस्ट फ्रम एभरेस्टको चाहिँ सम्मान पत्र ग्रहण गर्न गइरहनु भएको छ। उहाँ सँगै हाम्रा स्पोन्सरहरूलाई हामी ब्यानर पनि दिनेछौँ। प्राइम ट्याक्स, प्राइम ट्याक्स, प्राइम ट्याक्सको कोही हुनुहुन्छ भने उहाँको सम्मान पत्र लिइदिनु होला। Prime tax, green Tara super market, grocery store, Nepali सम्पूर्ण प्रडक्टहरू उहाँ तपाईँले त्यहाँ पाउनुहुनेछ। वुड साइडमा रहेको छ, उहाँलाई पनि हामी विशेष सम्मान गर्न चाहन्छौँ। न्यू नेपाली किचनका प्रोप्राइटर हुनुहुन्छ हेमन्त मल्ल, उहाँलाई पनि हामी विशेष सम्मान गर्न चाहन्छौँ। हेमन्त मल्ल कता हुनुहुन्छ? हेमन्त मल्ल। त्यस्तै गरेर रेड पान्डा रेस्टुरेन्ट, दावा शेर्पा, दावा सी शेर्पा कता हुनुहुन्छ? रेड पान्डा रेस्टुरेन्ट, हेमन्त मल्ल कता हुनुहुन्छ? उहाँलाई विशेष सम्मान। हेमन्त दाई एकदमै हामीलाई यो कार्यक्रम गर्नका लागि उत्तिकै सहयोग गर्नुहुने हेमन्त दाईलाई विशेष सम्मान गर्न चाहन्छौँ। न्यू नेपाली किचनका प्रोप्राइटर हुनुहुन्छ उहाँ।
हेमन्त मल्ल, उहाँलाई हामी विशेष सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरेर खेलको दौरानमा आफ्नो उत्कृष्ट खेल प्रस्तुत गर्ने 5 जना खेलाडीलाई हामीले सम्मान गर्न गइरहेका छौँ। उत्कृष्ट विभिन्न विधाका 5 खेलाडीहरू को को रहेका छन्, हामी उहाँहरूलाई सम्मान गर्न गइरहेका छौँ। सुरु गरौँ बेस्ट डिफेन्डरबाट। बेस्ट डिफेन्डर को हुनुहुन्छ? बेस्ट डिफेन्डर को होला? उहाँ हुनुहुन्छ Manish Baniya. Manish Baniya best defender. Manish Baniya, mask खोल्नु पर्यो ब्रदर। बेस्ट डिफेन्डर पछाडि जाउँ। त्यस्तै गरेर बेस्ट क्विकर, बेस्ट क्विकर को हुनुहुन्छ होला गेस गर्नु साथीहरू? Shri Gurung, obviously best quicker Shri Gurung. Best lifter, best lifter को हुनुहुन्छ होला? सबैलाई थाहा छ कि क्या हो, तर नहुन पनि सक्छ है। बेस्ट लिफ्टर हुनुहुन्छ सोनाम तेन्जिङ पम्किन। त्यस्तै गरेर best spiker, best spiker Sonam Dorje. सम्मान गरौँ हामी सबैजना हाम्रा उत्कृष्ट 5 विधाका खेलाडीहरूलाई। त्यस्तै गरेर यो खेलमा ओभरअल जजमेन्टहरूलाई चाहिँ एकदमै धेरै गाह्रो भयो। 3 जना हाम्रो जज हुनुहुन्थ्यो, उहाँहरूलाई निकै गाह्रो भयो यो फाइनल विधाको ट्रफी कसलाई दिने भनेर, सम्मान कसलाई दिने भनेर। र निकै ठुलो निकै ठुलो छलफलपछि एउटा निर्णय आयो, एउटा नाम आयो। के होला त्यो नाम? Obviously, most valuable player MVP award goes to Ram Shrestha. Ram Shrestha. Thank you so much. सबैजना प्लेयरहरूले उत्कृष्ट खेल प्रदर्शन गर्नुभयो, तर 5 जना भन्दा बढीलाई हामीले बेस्ट अवार्ड दिन सकेनौँ। 5 जनालाई मात्रै हामीले अटाउन सफल भयौँ। अरू प्लेयरले पनि किनकि राम्रो खेल्नु भएको थियो। अब हामी ढिलो नगरिकन सेकेन्ड रनर अप भएको छ म्याग्दी समाज। म्याग्दी समाजलाई हामीले सर्टिफिकेट वितरण गर्ने कार्यक्रम रहेको छ। प्लेयरहरू म्याग्दी समाज कता हुनुहुन्छ? म्याग्दी समाज प्लेयरहरू लाइन लाएर आउनु होला प्लिज। उहाँहरूलाई सम्मान गरौँ हामीले, सर्टिफिकेट र खादा लगाएर सम्मान गरौँ। हरि राणा मगर कता हुनुहुन्छ? हरि राणा मगर।
Thank you Hari दाई। मेडल पनि लगाइदिउँ, सेकेन्ड रनर अपको मेडल पनि लगाइदिउँ। हरि दाईलाई हामीले झुकेर सेकेन्ड मेडल लगाएछौँ। हरि दाई सेकेन्डै हुने जस्तो लाग्यो यसपालि चाहिँ है। त्यसै गरेर मन रोक्का मगर, मन रोक्का, मन रोक्का, सोम बुढाथोकी, सोम बुढाथोकी, सोम बुढाथोकी। थर्ड प्लेयर सबैजना यहीँ बस्दिनु होला खेलाडीहरू, थर्डका प्लेयर खेलाडीहरू यहीँ बस्दिनु होला। हरि दाई कता हुनुहुन्छ यहीँ बस्दिनु होला। सोम बुढाथोकी, यम पुन मगर, यम पुन मगर, यम पुन मगर, मोहन पुन मगर, मोहन पुन मगर, रामश्री मगर, राम शिरिष मगर, सुजल छन्त्याल, सुजल छन्त्याल,
साला सुजल, मेरो साला आयो,
सुजल छन्त्याल भेनाको साला,
भेनाको साला आयो यहाँ।
इन्द्र थापा, इन्द्र थापा मगर। म्याग्दीका सबै खेलाडी साथीहरू अगाडि बस्दिनु होला। तपाईँको पुरस्कार धनराशि र तपाईँको ट्रफी लिन बाँकी नै छ। अमृत मगर, अमृत,
म्याग्दीको त सबै मगरै मगर हो। पुरो ओरिजिनल हो नि।
अमृत
यो लाइटले गर्दाखेरि लाइटै भएन। तिम्रो लाइट हल्का उता फर्काउँदा लु, तिम्रो लाइट दुईतिर बालिदिन्छु कि।
र हामीले सबैजनालाई, हामीले सबै सेकेन्ड रनर अपका सबै प्लेयरहरूलाई सम्मान गरी जस्तो लाग्छ। हरि ज्यू टिम क्याप्टेन हुनुहुन्छ, हामीले कसैलाई छुट्यायौँ त? र उहाँलाई यो चेक हस्तान्तरण गरौँ। अब यो चेक उहाँहरूको लागि सेकेन्ड रनर अप
थर्ड होला नि, के सेकेन्ड?
ट्रफी
सेकेन्ड थर्ड होला नि।
र $500 र अन्तिममा $500, $500। First runner up Sindhu, first runner up. सबै खेलाडीहरू अगाडि आइदिनु होला सिन्धुका।
सिन्धुको साथीहरू प्लिज अगाडि आइदिनु होला।
पासाङ लामा प्लिज अगाडि आइदिनु होला।
Everyone's watching. You know it's serious. We're getting closer. This isn't over. The pressure's on. You feel
त्यसै गरी पासाङ शेर्पा,
2000।
पासाङ लेफ्टी,
2000।
Sonam Dorje,
This time for Africa.
Robson,
Lobsang, Lobsang, Lobsang.
Tenzing.
Smile.
यो अलिकति अँध्यारो अँध्यारो भएको भएर हामीलाई नाम भन्दा अलिकति ढिलो भइरहेको जस्तो लागिरहेछ।
No problem.
Tenzing Randall please.
Rando, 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 Rando.
Rajan Gurung, mister quicker.
Rajan, Rajan, PUBG कता गयो?
ए पर्वते।
ए Rando, Rando, Rando.
Rajanji अगाडि आउनु।
Rando, smile. Smile.
राजनलाई लगाइदिनु, खाजा लगाइदिनु।
Rando. Photo खिच्नु के?
अनि अर्को
ओ राम्रो।
श्री गुरुङ प्लिज अगाडि आइदिनु होला।
Photo, photo.
अब कोही बाँकी छ जस्तो छ? सोनाम तेन्जिङ पम्के छिरिङ हो, सोनाम छिरिङ पम्के।
कृपया फर्स्ट रनरको साथीहरू यहाँ अगाडि आइदिनु होला। सबै साथीहरू, फर्स्ट रनरको साथीहरू सबैजना यहाँ आइदिनु होला। फोटो यहाँ खिचिदिनु होला साथीहरू। सबै साथीहरू यहाँ आइदिनु होला, यहाँनिर अगाडिपट्टि आइदिनु होला। यहाँनिर यहाँ थोरै तपाईँहरू ब्याक स्पेस भइदिनु होला, ब्याक होला।
यसपालि कुङ्गो भाइ छैन क्या?
र खेलाडीहरूलाई यहाँ राखेर फोटो खिचिदिनु होला प्लिज।
कुङ्गो भाइ छैन? ए
र ट्रफी हस्तान्तरण गर्न गइरहेका छौँ रिजु नेपाली सोसाइटीका अध्यक्षको हातबाट। चेक $200।
2000 हो, 2000 हो।
ए एउटा जिरो त कम भएछ है। $2000 टिम सिन्धुलाई। र हामीले चेक दिएका छौँ, मेक स्योर गर्नुहोला नाम या केही मिस्टेक छ भने फेरि तपाईँले आयोजकलाई जिम्मा लाउन सक्नुहुनेछ।
ए पाँच भाइ ठिक छ, चेक गर्नुपर्छ।
टिम सिन्धु
2000 2000। Congratulations. अब त्यसै गरी ढिलो नगरिकन आजका विनर टिमलाई अगाडि रेडी भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। कृपया आजको विनर टिम मेरील्यान्ड टिमलाई अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
मेरील्यान्ड टाढाबाट आयो, सबै कुराहरू जानेर गयो है। Maryland, team Maryland, Ram Shrestha, team Maryland लाइनबद्ध भएर आइदिनु होला। राम श्रेष्ठ, राम श्रेष्ठ, कुमार पुन, उहाँ प्रत्येक खेलाडीलाई मेडल, खादा र सर्टिफिकेट लगाएर सम्मान गर्ने साथीहरू। कुमार पुन, कुमार पुन, केशर खत्री छेत्री, केशर खत्री, माधव थापा, माधव थापा, माधव, सन्तोष थापा, सन्तोष थापा,
दाइ यता, दाइ
दाइ फर्किन्छ।
उद्धव प्याकुरेल,
Perfect, thank you.
Uddhav Pyakurel,
दाइ यता यता,
Tulsi Giri.
thank you.
Uddhav आउनु भएको छैन भने उहाँको मेडल, उहाँको सर्टिफिकेट एकचोटि लिइदिनु होला। तुलसी गिरी, तुलसी गिरी, दिनेश जीसी, दिनेश जीसी, दिनेश जीसी,
कोही बाँकी छ अब?
मनेश Baniya,
Brother brother यता यता यता, ब्रदर ब्रदर ब्रदर, एकछिन एकछिन,
मनेश बानिया। यो सँगसँगै विजेता टिमले, सबै विजेता टिमहरू अगाडि आइदिनु होला। फोटो सेसनका लागि अगाडि आइदिनु होला। विजेता टिम मेरील्यान्ड,
हल्का पछाडि सर्दिनु त, पछाडि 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 प्लिज।
मेरील्यान्ड $3500,
Yes yes,
3500। Check नगद, चेक 3500को चेक,
ए ट्रफी उठायो केटा माथि।
ट्रफी, फोटो सेसन गर्नु होला प्लिज।
Congratulations!
र हामी कार्यक्रमको अन्तिममा रहेका छौँ र आजको यस हाम्रो कार्यक्रमलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि नेपाली कन्सुलेटका वाणिज्य दूत गणेश प्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
हल्का एकछिन
धन्यवाद। आजको यस कार्यक्रम सञ्चालकज्यू
बल छ भने बल दिनु।
लगायत आजको यस समारोहका अध्यक्ष, मुस्लिम बोरोका प्रतिनिधि लगायत सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिहरू, सम्पूर्ण खेलाडी साथीहरू, आजको यस उत्साहजनक भलिबल प्रतियोगितामा सबैजनाले आफ्नो सहभागिता, खेलाडीहरूले आफ्नो श्रेष्ठ खेल।
फिनिस गर्छ।